साउथ अफ्रिकासँग भएको त्यो तेस्रो टेस्टमा चाहिँ बल ट्याम्परिङ गरेको कारणले हजुरलाई डेभिड वार्नर अनि क्यामेरोन ब्यानक्रफ्ट भाइ तिनजनालाई चाहिँ क्रिकेटबाट केही महिनालाई ब्यान गरेको छ अरे। अब चाहिँ के गर्ने सोच छ हजुरको, कता गएर के खेल्नुहुन्छ? या ड्रेसिङ रुममा चाहिँ वार्नर दाइले राम्रोसँगै सिकाएको थियो कि अब कसरी बल ट्याम्परिङ गर्ने भनेर होइन। झ्याप्प अम्पायरले देखिहाल्यो कि क्यामेरोन भाइले ट्याम्परिङ गरेर आएको हो। म त अब अस्ट्रेलियाको क्याप्टेन पनि थिएँ है। अब वार्नर दाइ भाइस क्याप्टेनै थियो, क्यामेरोन भाइ अब भर्खर भर्खर क्रिकेट खेल्न लागेको थियो हेर्नु दाइ। अब आइपिएल पनि त्यत्तिकै बदनामै भयो है। आइपिएलको पनि राजस्थानको क्याप्टेनमा ऊ सनराइजरको क्याप्टेन थियो। अब यस्तै हो दाइ जिन्दगी। नेसनल टिमबाट केही महिना ब्यान्ड भए पनि होइन, अनि आइपिएल खेल्न नपाए पनि तपाईँहरूलाई चाहिँ धनगढी प्रिमियर लिग नेपालबाट चाहिँ एउटा अफर आएको छ अरे हो कि हो दाइ। अस्ट्रेलियन क्रिकेट बोर्डले चाहिँ हामीलाई ब्यान्ड गरेको भोलिपल्ट नै कि पारस खड्काको विराटनगर किङ्सको टिमबाट चाहिँ हामीलाई दुईवटा विदेशी कोटामा चाहिँ डेभिड वार्नर र मलाई क्रिकेट खेल्न बोलाएको छ क्या दाइ। लास्ट खुसी लागिरहेको दाइ मलाई, त्यो सपनै नै हो जस्तो लाग्छ। क्यामेरोन भाइ, तिमी भर्खर भर्खर टेस्ट खेल्न लागेको बेला चाहिँ यस्तो नराम्रो घटना घटिहाल्यो कि तिमीलाई पनि अब नेसनल टिमबाट खेल्न नपाए नि डिपिएलबाट अफर आएको छ?
नेसनल टिमबाट खेल्न लागेको चाहिँ 5 महिना पनि नपुग्दा चाहिँ है नराम्रोसँग एउटा झापड खाइयो क्या दाइ। 9 महिना नेसनल टिमबाटै ब्यान्ड गरिदियो मलाई है। तर अनब्यान्ड भएको भोलिपल्ट चाहिँ है मलाई टिम चौरा धनगढीको सोमपाल कामीको चाहिँ टिम चौरा धनगढीबाट चाहिँ म्यासेज आयो क्या, विदेशी खेलाडी एउटा कोटा खाली छ, खेल्न आउनु भए आइज भन्ने। अब त यस्तो चान्स त बिराउनु भएन नि है। नेसनल टिमबाट खेल्न नपाए नि म सोमपाल कामीसँग चाहिँ बलिङ सिक्न पाउनेछु दाइ है। अब अर्को वर्ष चाहिँ राम्रोभन्दा राम्रो बलिङ सिकेर चाहिँ म फेरि नेसनल टिममा फर्किने प्रयास गर्नेछु दाइ। अब यस्तै हो।
स्मिथ भाइ, अब तिमीले डिपिएलमा पारस खड्कासँगै क्रिकेटसँगै कप्तानी पनि सिक्नुपर्ने हुन्छ। अँ दाइ, अब केही दिनमै सुरु हुन लागेको डिपिएलमा चाहिँ है अब विराटनगर किङ्सबाट चाहिँ पारस खड्काको नेतृत्वमा खेल्न पाउँदा म आफूलाई र वार्नरलाई पनि निकै लकी मान्छु है दाइ। यो हामीलाई कि गोल्डन अपर्च्युनिटी हो। क्यामेरोन भाइले पनि भनिहाल्यो होइन दाइ, ऊ पनि राम्रोसँग बलिङ सिक्ने भनिरहेछन् सोमपाल कामीसँग। अनि दाइ मलाई र वार्नरलाई पनि ठुलो अवसर नै मिलेछ क्या दाइ। पारस खड्काको कप्तानीमा चाहिँ हामी अन्डरमा खेल्न पाउनु पनि एउटा ठुलो भाग्यमानी नै हो हामी है। यसको चाहिँ एउटा हामीलाई सपना नै साकार भयो जस्तो लागेको छ। अब हामीले देशको लागि चाहिँ ठुलो एउटा गल्ती गरे पनि हामी डिपिएलमा गएर चाहिँ त्यो गल्तीलाई सच्याउनेछौँ। र अनि मैले डेभिड वार्नर र मैले चाहिँ पारस खड्कासँग एउटा ब्याटिङ स्किल र टेक्निकसँगै चाहिँ मैले एउटा असल कप्तानी र अनि फेयर प्ले पनि सिक्ने चाहिँ बाचा गरेको छु। र यो म प्रमिस गर्छु कि अब अस्ट्रेलियाबाट म फेरि खेल्दा चाहिँ पारस खड्काले जे सिकाए त्योभन्दा अझै असल खेल्नेछु र म छिटै देशको लागि नि कमब्याक गर्नेछु। अहिले चाहिँ डिपिएलमा ध्यान दिँदा चाहिँ म डिपिएलको एउटा उत्कृष्ट खेलाडी हुने प्रमिस गर्नेछु।